अर्को ब्याकप्याक। डबिन हेलो, गुड मर्निङ। ल हेलो आशिक, गुड मर्निङ।
मर्निङ दाइ।
र आज हामी कहाँ अब खैर बाराहीको यात्रा चाहिँ हो होइन। सो आज हामी फाइनली कहाँ हो?
हजुर दाइ, फाइनली हामी बागलुङ बजारमा।
बागलुङ। बागलुङको यो आशिक सुरु गर,
ल यहाँ स्वयं
डबिन सुरु गरौँ होइन।
ल दाइ। हजुर दाइ।
ल भाइ welcome, नमस्कार।
है।
आशिक भाइ के छ, ठिक छ? फेरि भेटघाट भयो, एकदम खुसी लाग्यो। हामी तिमीलाई
स्टिकर चाहिँ
के को स्टिकर हो त्यो?
हाम्रो दाइको भान्सा घर त एउटा, अनि एउटा चाहिँ हाम्रो कालको ब्यान्ड।
के हो? ए अँ काल त्यो चाहिँ हामीले। हेलो नमस्ते, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो बिहानको 5:30 बजिसक्यो साथीहरू। सो म यो भिडियो चाहिँ अन गरिसकेँ। सो आज विशेष चाहिँ हामी म्याग्दीको खैर बाराहीको लागि हिँड्दैछौँ। सो यो भिडियो मैले त्यही अनुरूप सुरु गरिसकेँ। सो डबिन आउँदैछन् माथि मलाई लिनको लागि। सो आशिक भाइ पनि हामी बिचमा भेट्छौँ। सो यो भिडियो म अन गरेँ साथीहरू, अब के कस्तो हुन्छ होइन। म्याग्दी खैर बाराहीको यात्रा हो, तय गर्न सकिन्छ वा सकिन्न, मैले चाहिँ दुइटाले चाहिँ गर्न सक्छन्। सो अब म पनि प्रयास गर्दैछु। सो यात्रामा के कस्तो हुन्छ, सो तपाईँहरूलाई पनि म म्याग्दी खैर बाराहीको दर्शन गराउने भरपुर कोसिस नै गर्नेछु। सो जोडिराख्नु होला, बिचमा के कस्तो हुन्छ होइन, हामी भेटिराख्छौँ। Stay tune guys. Finally साथीहरू हामी एकैछिन यहाँ है अर्को backpack. Dabin hello, good morning. ल हेलो आशिक, गुड मर्निङ।
हजुर, गुड मर्निङ दाइ।
र आज हामी कहाँ अब खैर बाराहीको यात्रा चाहिँ हो होइन।
हजुर, आज हजुर हजुर
सो आज हामी विशेष गरी कहाँ गएर चाहिँ डेस्टिनेसन पहिलो लरेनी चाहिँ हाम्रो डेस्टिनेसन, लरेनीबाट हिँड्छौँ।
आज लरेनी गइन्छ त। हजुर, डेस्टिनेसन हुन्छ। हजुर, हिँड्नु त हामी तल पोखरा बगरदेखि हिँड्छौँ दाइ।
हजुर, ए लरेनी चाहिँ
आज चाहिँ बाइक राखेर त्यहाँ लन्च गरेर त्यहाँबाट अब त्यहाँदेखि अब लरेनीसम्म 5 घन्टा या 6 घन्टा हिँडिन्छ।
हजुर को यात्रा चाहिँ आज तय गर्छौँ होइन।
हजुर
सो यात्रामा के कस्तो हुन्छ होइन, अब पनि हामी भेटौँला।
हजुर।
सो ब्याकप्याक रेडी छ डबिनको। ल डबिन बिस्तारै लाग्ने होला होइन, अब बिचमा के कस्तो हुन्छ
हजुर दाइ।
यसमा तातो पानी आउँछ, यसमा
होइन, फेरि हामी भेटौँला।
अँ,
तातो पानी आउँछ,
ल यस्तै छ साथीहरू,
ऊ त्यो उस गर्नुपर्छ आसे, लाइन जोड त।
टाइम लाग्छ कि त्यो
होइन, धेरै टाइम त लाग्दैन, 2-3 मिनटमै हुन्छ।
म पनि ब्याकप्याकमा तयार छु। सो अब यहाँबाट बाइकमा हामी चाहिँ पोखरी बजारसम्म गइन्छ होइन, पोखरी बगर, सरी पोखरी बगरसम्म हामी चाहिँ अब यहाँको बाइकको यात्रा रहन्छ।
पोखरी बगर।
बाइक हामीले पोखरी बगरमा राखेर लरेनीसम्मको चाहिँ हाम्रो यात्रा हो।
हजुर
सो अब बिचमा के कस्तो हुन्छ अब तपाईँहरूलाई म स्टेसनमा चाहिँ भेट्छु साथीहरू, जोडिराख्नु होला।
हजुर दाइ, फाइनली हामी बागलुङ बजारमा।
फाइनली हामी कहाँ हो? बागलुङ। बागलुङको यो कुन हो? यो अदालत चोक।
हजुर, बागलुङ नगरपालिका उच्च अदालत रहेछ त अहिले बनेको यो।
अदालत चोक यो चाहिँ ठ्याक्कै उच्च अदालत चाहिँ पुरानो दामी रहेछ है बागलुङको।
हो, यो अहिले चाहिँ नयाँ नयाँ बनेको उच्च अदालत रहेछ दाइ। यस अब यहाँको
अब हामी यहाँ एकैछिन चाहिँ ब्रेकफास्ट गरिन्छ, खास केही खाएको पनि छैन है।
ब्रेकफास्ट गरिन्छ। हजुर, यो भेजिटेरियन हो। हजुर, ब्रेकफास्ट।
साथीहरू हामी त यस्तो तालमा छौँ कि अरे, आशिक नि यहाँ गोप्रो राखेर डबिनभित्र गइसक्यो।
हजुर
यहाँ केही खाने होला। यहाँ आशिकको ड्राइभ त ठिकै भयो, 2 घन्टामा आयो है डबिन।
हजुर दाइ,
हामी खुल्ला पनि भएर हो क्या है।
2 घन्टामा आइपुग्यो। अर्को दिनु चाँडो आएर हुन्छ है। है, अब त्यहाँ बिच बिचमा कति रोकियो नि त है।
क्विक एकदम चाँडै आइएछ क्या है
के खाने हो खाजा?
हो। ल साथीहरू भर्खरै हामी बागलुङ, ल हुन्छ डबिन, बागलुङ बजार त होइन यो अदालत रहेछ।
जाँदा केरा लिएर आउँछु दाइ म त है।
ल बागलुङ बल्ल खुल्दैछ होइन, 8 बज्यो, बागलुङ बल्ल खुल्दैछ। हामी चाहिँ भर्खरै टिपिकल हाउस यार, पुरानो यार है बागलुङको। टबी आशिक पुरानो टिपिकल हाउस होइन।
हजुर दाइ, हजुर दाइ, यो पुरानो। हजुर हजुर, आशिष, हाम्रो आशिष पनि आउँदैछन्।
आशिक भाइ पनि आउँदैछ, आशिष भाइ हो होइन,
अफिसलाई उसलाई पनि यसो कलेज मिलोस् न हामीलाई देखेर यसो जाम भन्दै त भनेको उसले मैले, तर उसको कार्य व्यस्तताले गर्दाखेरि जान पाएन।
हो नि। लाइफ is beautiful, लाइफलाई चाहिँ ए जाम ए के भन्छन्, ए जान पाएन नि भाइ पनि हामीसँग जान पाए राम्रो हुन्थ्यो होइन, घरिघरि मिल्दैन, यो त तीर्थयात्रा पनि हो होइन।
हो हो नि, राम्रो मिल्दैन। हो, यो पर्यटकीय
ल अब हामी पर्यटक के भन्नु लाग्छ अहिले?
ए हजुर, ए पर्यटकीयमा प्लस के छ हजुर।
हो नि। ल अब हामी अलिकति के खान्छौँ अनि त्यहाँपछि चाहिँ डाइरेक्ट अब हामी कहाँ हुन्छ हाम्रो डेस्टिनेसन?
अलिकति हजुर। अब हाम्रो डाइरेक्ट अब पोखरी बगर हुन्छ दाइ।
पोखरी बगर नै हुन्छ होइन?
हजुर, त्यहाँ गएर लन्च गरिन्छ होला।
त्यो गरिन्छ,
अनि त्यहाँपछि हामी चाहिँ त्यहाँदेखि बल्ल हाम्रो ट्रेक स्टार्ट हुन्छ।
ट्रेक सुरु हुन्छ। ल एकैछिन चाहिँ हामी यहाँ खाजा खान्छौँ। डिलिसियस मोमो किङ्स रे भेजिटेबल रहेछ यहाँको होइन, नाइस वान। ल ब्युटिफुल। तपाईँहरू पनि बागलुङ प्योर भेज खाने हो भने चाहिँ अब यहाँ आशिकलाई आउला, आशिष आउला होइन।
हामी आइपुग्यो
ब्युटिफुल अर्ग्यानिक रहेछ यहाँ त एकदमै। के हो कि यस्तै कुरा नपाउने।
के खाने हो दाइ?
हजुर तरकारी परोठा नै होला होइन हजुर
तरकारी
समस्या
दिदी?
पुरी तरकारी छ त।
ए पुरी, सरी हजुर।
डोनट छ तातो। समस्या
ए हुन्छ नि,
समोसा पनि बन्दैछ एकछिन लाग्ने होला।
ए हो टाइम लाग्ला है, हुन्छ।
जेरीपुरी तरकारी त्यही समोसा।
ए अँ जेरीपुरी खान्छु म, जेरीपुरी खाऊँ हजुर, हुन्छ नि त है दिदी।
जेरी पनि तरकारी।
ल फ्रेस केही खाउँ। ल साथीहरू हामी
एकैछिन पछि हामीले कि आशिषलाई फोन गर्ने कि एकछिन
खानौँ, एकैछिन पर्खिनुहोस् है, हाम्रो मित्र नै आउँदै हुनुहुन्छ।
म यसो रिचार्ज
लबिन केरा ल्यायौँ, असिक सुरु गर,
ल ल
लबिन सुरु गरौँ होइन।
ल दाइ।
ट्याक्क मिठो रहेछ जेरीपुरी दिदीकोमा।
हजुर दाइ, होइन हामी माथि खयर जानु लाग्दैछ। खयर।
खैर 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 बाराई ठिक छ? खैर बाराई दिदी
ओ
होइन ठिक छ त्यो यात्रा खैर बाराईको? ए हो ल हामी यहाँ खाजा खाएर ल भाइ welcome,
आशिष के छ? तिमीलाई कुर्दा कुर्दा गरेको आऊ बस बस।
ओ दाइ, नमस्कार दाइ।
नमस्कार आशिक भाइ, के छ ठिक छ?
हजुर दाइ, ठिक छु दाइ।
फेरि भेटघाट भयो, एकदम खुसी लाग्यो।
भ्लगमा
हामी तिमीलाई कुर्दै थियौँ, तिमीले को आउँदै हुनुहुन्छ भनेपछि हामी अलिकति तालिकामा भएको हुनाले खाजा मगायौँ, त्यसको लागि चाहिँ एकदम सरी भन्दै बस।
हजुर हजुर।
अझ एउटा गरिदिनु न।
अरू ठिकै छ? यता पानी कस्तो परेछ यता हाम्रो?
पानी त परिरहेको छ दाइ, हिजो परेन, त्यस्तो चाहिँ ठुलो पऱ्यो।
हो तिमी हामी हो, तिमी हामीसँग जान सकेनौ रे, किन हो?
म अलिक त्यस्तै छ दाइ काम।
ए हो कामले गरेर।
के गरेको कामको व्यस्तताले।
ल त अब यो होइन आशिक, खासै
अँ दाइ
आशिषले त अस्ति नै मलाई रिक्वेस्ट गरिरहेको थिएँ।
खासै जुर्न यति हुन्छ नि त, फेरि सबै जम्का भेट, यो छुट्टी अलिक गाह्रो हुने।
अँ हजुर। अँ
आशा चाहिँ तिमी पनि सरिक हुन पाएको भए भन्ने चाहिँ थियो है।
उता बेनीको केटाहरू जाने भनेर हिजो टेन्टहरू लिएर गएको थिएँ।
ए हो
ए हो
ए
ऊहरू मुनिहरू अनि
भेटिएला त्यसो भए।
ए
राजकुमारहरू, मैले भनेको थिएँ
ओके
ए
आशिषहरू पनि आउँछन् होला भनेर।
ओके
उनीहरू पनि आजै हिँड्छन् होला सायद,
ए
ल
बाटोमा भेटिन सक्छ।
बाटोमा
बाटोमा भेट्न सक्छ।
अनि आज चाहिँ कहाँ बस्ने प्लान छ त?
हामी लरिने
लोरेनी।
लरिने बस्नु भयो
जेरी।
खाइदिउँ केही हुन्न।
म जेरी मात्रै खान्छु। हजुर, अरू केही खान्न म, जेरी मात्रै खान्छु।
होइन।
हजुर,
मनमा लागेको कुरा खानु पर्यो है।
तरकारी
म पनि नखाने।
ए दामी छ।
हजुर।
प्याज खुर्सानी है।
हो किन होला?
होइन दाइ, मैले यो खाजा त हल्का ब्रेकफास्ट त खाइसक्यो, तर जेरी मात्रै हेर्नु ताजा हुन्छ, टेस्ट गरौँ भनेर।
ए अलि ओके हो नि हो। ल आशिकले ट्राई गर्दैछ, साथीहरू म पनि ट्राई गर्छु होइन।
हो।
होइन।
तरकारी लैजाऊ।
हजुर हजुर, खाइन्।
फ्रेस दामी छ। ल हामी थाहा हुन्छ के कस्तो हुन्छ, फेरि हामी जोडौँ है।
साथीहरू हामी चाहिँ ठ्याक्क पोखरे बगर, भर्खरै पोखरे बगर, आशिक पोखरे बगर हो, यहीँ हो खाना खाने हामी।
त्यो पोखरा भन्छ यो।
ओहो, Uttam hotel and lodge and restaurant होइन पोखरे बजारमा। किन हो तैँले यो होटल रोजेको खास?
मैले चाहिँ अब यसो अब भिडियो त गर्थेन चाहिँ, तर अब नेट छ चाहिँ जहाँ उत्तम त्यहीँ, जता उत्तम त्यहीँ चाहिँ।
पहिला आउँदा नि भिजिट गर्दिस् हो? ए इन्टरनेट हेरेर हो? ए वेमा होइन? अब कहाँ हो हाम्रो डेस्टिनेसन, कहाँ हो?
हो, पहिला अब यहाँबाट चाहिँ अब ट्रेकिङ स्टार्ट हुन्छ। यो त्यो बाटो देख्नु भयो तपाईँले?
ट्रेक होइन? अँ हो, त्यो ट्रायल।
हो, त्यो
ए ऊ जिप रेडी छ भाइ।
जिप पनि रेडी छ।
बाइक कहाँ राखिन्छ?
बाइक यता राखिन्छ
यहीँ खाना खाने उहाँहरूलाई राखे भयो होइन?
है भाइ।
ल अब हामी चाहिँ पोखरे बजार आयो, बगर आयौँ। सो अब यहाँबाट त्यस्तो छ साथीहरू भ्यू है, दामी देखिन्छ। यताको ट्रायल पनि यस्तो छ, दामी हेर्नु न है। आमा यो ट्रायल नै हरिब छ क्या, पोखरे बगर भन्दो रहेछ यसलाई चाहिँ। सो यहाँ त म पनि पहिलोचोटि स्ट्यान्ड गरेँ, अब फर्स्ट टाइम हो मेरो चाहिँ। अब हामी खानासाना खान्छौँ, एकछिन रेस्ट गर्छौँ, बाइक यहाँ पार्क गर्छौँ। सो अनि हामी यहाँबाट निस्किन्छौँ। सो के कस्तो हुन्छ फेरि हामी जोडौँला।
यहाँ पुल क्रस गरेपछि त्यहाँबाट उयो मोटर बाटोमा जाने।
हजुर हजुर।
ए
ए यो बाटो पनि जान्छ होइन, त्यो पारि तल झरेर झुलुङ्गे पुल एउटा चाहिँ यता जाने बाटो बारेको तातबनतिर, एउटा चाहिँ माथि।
तल झरेर त्यही हो, एउटा झुलुङ्गे पुल, अर्को झुलुङ्गे पुलतिर यता तातो जान्छ, एउटा छोटो झुलुङ्गे पुलतिर पाउँदैन।
हो,
अहिले जिपहरू पनि पाइएछ यहाँ होइन दाइ?
जिप पाउनुलाई पाउँछ होइन, तर कति बेला पाउँछ, यसो कन्ट्रोल चाहिँ गरिरहेको पर्छ पाउँदैन।
ए
गएर बुझेर गयो के हो?
हो र।
ए जस अरूभन्दा आज एकदमै चलिरहेछ योपालि।
हिजो र आज दिन राम्रो गरेछ, गाडी त जान्छ, जे बाइक जानु जान्छ, तर बाटो चाहिँ अलि कच्चीमै चलाएकोले गाह्रो छ, बाटो चाहिँ खप्रेछ बाटो चाहिँ धेरै
गाह्रो छ, माथि दुईवटा भाइ जानुभएको थियो, गाह्रै छ भन्नुभयो
गाह्रो छ।
त्यहाँ दुईजना पछाडि बसिसक्यो।
होइन?
ठिकै छ। हामी यहाँदेखि हाइकिङ गर्दा ट्रेकिङ गर्दा जान्छ
हेरौँ के हुन्छ होइन, यसो हेरौँ।
घर चाहिँ अब हिँड्नै जाने कुरा हो।
ट्रेकिङ हुने भएपछि बाइक पनि
भाग्यले गाडी चढाउनु हुन्छ, गाडी भेटिएला, नत्र भयो भने चाहिँ हिँडेर जा भन्ला होइन।
हजुर,
हामी त
साथीहरू एकदम अर्ग्यानिक अचार छोप, काँक्रो, करेला, फर्सीको मुन्टा, सिमी आलु, अर्ग्यानिक तरकारी, गाउँको उयो।
थुप्रो अस्ति हिँड्नै नसक्ने, अस्ति लग्यो, हिँड्नै नसक्ने बेला त पाउदर बस्छ, पाउदरबाट चाहिँ लरेनी, लरेनीबाट बगुरा, बगुराबाट लरेनीबाट जान्छ।
आशिक भेज खान्छ तर खाना एकदम अर्ग्यानिक रहेछ होइन ट्याक्क।
हाम्रो
यो चाहिँ हो गाउँघरको खाना भनेको अब अर्ग्यानिकै हुन्छ होइन। डल्ले खोर्सानी त्यो माथि अब हेर्नुहोस् टक्क खाँदाखेरि त होइन छुट्टै मिठास हुन्छ। ल अब हामी खाना खान्छौँ, त्यो पछाडि केही रेस्ट गरेर त्यहाँपछि हिँड्ने होला, अनि फेरि हामी भेटौँ।
स्टिकर टाँस्ने चाहिँ
के को स्टिकर हो त्यो?
हाम्रो हेन्दाईको भान्सा घर हो एउटा, अनि एउटा चाहिँ हाम्रो कालको ब्यान्डको हजुर, भूतल एट्याक फर नेपाल
के हो? ए अँ काल, त्यो चाहिँ हामीले होइन ल सर टाल्नु पऱ्यो नि कालको।
हजुर। त्यसै गरी अब गीत पनि अब हुनु गयो अब होइन, 16 अगस्तमा भइरहेछ रोलिङ स्टोनमा।
गीत पनि हो। त्यो साथीहरू आएर होइन प्रोग्राम चाहिँ
यो चाहिँ अब भर्जिन रहेछ क्या, अब हामीले पनि सुरुवात गऱ्यौँ। हजुर
हो नि। ल काल होइन, ब्रुटल एट्याक फर नेपाल आयो यहाँ। अलिक सिधा टाँस बाबु, सिधा टाँस। ल हेमदाईको भान्साघर पनि आएको हो। यस ल हेमदाईको भान्साघर यो अलि सिधा गर्दा मिल्छ, उति छेउबाट तान्दै यता छेउबाट हो, त्यहाँबाट अलि स्ट्रेट तान। जस्तो सुरुवात गर्दै फेरि त्यस्तै हुन्छ। यस काल विथ ल आशिक, ल फाइनल ताली छैन।
हजुर
यस ल हेमदाईको चाहिँ अब एडभर्टाइजमेन्ट चाहिँ जारी छ होइन।
हजुर, एडभर्टाइजमेन्ट हजुर, Do visit.
यस
हजुर।
माथि चाहिँ खानु मजा हुन्छ होला।
कफी खाएर है डल्लै एकदम चाहिँ हामी
माथि चाहिँ न्यानो हुन्छ, भाइहरू पनि रहेछ यहाँ, बिउनीको भाइहरू पनि गएको रहेछ कि, बिउनीको भाइहरू नि उनीहरू त उहाँ बाइकै लिएर गएछ।
त्यही भन्नु ठ्याक्क कफी खाएर
अघि नै हामी अब बिच बाटोमा आउँदै पाउँदा पुगिसकेको थियो उनीहरू त।
कफी खाएर ठ्याक्कै हिँड्नु पर्यो।
हिजो र घाम गएर कपाल लगाएर ठिक होला, नत्र
चाहिँ आशिकले फेरि नयाँ स्ट्यान्ड पनि व्यवस्था गर्दैछ, केही न केही कुछ हुन्छ,
अब मैले पनि केही के कुछ हुन्छ
खरी लाउनुपर्छ गाडी।
केही कुछ हुन्छ अब होइन।
हजुर, के कुछ हुन्छ
पानी परेको भने घाम लाग्यो ठिक है।
डिभाइस भएपछि केही न कुछ हुन्छ
के
हजुर,
क्या होइन, पऱ्यो एकदमै हो नि।
यसलाई युटिलाइज त गर्नु पऱ्यो, थन्काइराख्ने कुरा भएन, युटिलाइज गर्दा गर्दै के कुछ हजुर।
अनि गर्दै जाने हो, त्यो केही भएन। डबलले ब्रु गर्दैछन्। कफी मार्के खाना खाइयो, कफी हानेर अनि उकालो सुरु भेटौँला है।
त्यो पनि पहिला किनेर राखेको थियो,
गाह्रो छ साथीहरू नि।
साह्रै गाह्रो छ।
त्यो अलिकति
कफी जिन्दाबाद। नवीनले कफी राखेँ सर, कफीको पावर फुल पावर। त्यो अनिदो नि भएर अझ ठिक पनि हुन्छ। रवि कफी त अघि नै खायो। Cheers guys. एक कफी आएर अनि माथि उक्लिनु पर्ला। ल चियर्स गाइस।
यो कता राखिन्छ?
ल साथीहरू, अब हामीहरू रेडी, डबिन रेडी भयो के अरे है। ल आसिफ रेडी छ, अल सेट। दुईवटा झोला जस्तो छ यसको त झन् अझ, हाम्रो त बरु अलिकति कम छ है दाइ। Thank you दाइ। तेरो गोप्रो राख भाइ, ल फोन गोप्रो राख। अनि आसिफको झोला ठुलो छ। ल अब हाम्रो यहाँबाट चाहिँ सर र माथि ऊ त्यो नेपालको झन्डा हुँदै ऊ त्यो बाटो बाटो जाने रहेछ। सो अब हामी बिस्तारै हिँड्छौँ, कति सकिन्छ टेस्ट गर्दै गर्दै जानु पर्ला। बिच बिचमा भेटौँला है साथीहरू, जोडिराख्नु होला। हेलो, ल तिमीलाई पनि स्वागत छ। कति बेला आइपुग्यो र फेरि अनि?
कहिले यहाँ?
यहाँ चाहिँ हो
यहाँ 5 बजे भयो। हजुर घर
बाइकमा आएको होइन?
बाइकमा।
हो, त्यसो भए बाइकमा जाने होला कि बाइक यहीँ छोड्ने?
बाइक छोड्नु भाइहरू पनि छ।
ए अँ, उनीहरूले सँगसँगै जाँदा ठिक हुने भयो होइन? मेला एटेन्ड गर्ने हो? मेला त माथि मन्दिर जाने, माथि जानुपर्छ। हेलो, यस केही भएन, भएको कुरा देखिन्छ होइन, एप्समा देखिन्छ। ल अङ्कलको भ्लगमा स्वागत छ तिमीलाई है। अझ माथि पनि जोडिन्छौँ हामी है, भेटिरहेको छौँ है बाबु।
हजुर।
विशेष गरी बाबुहरूलाई पनि भेटेँ मैले ठ्याक्क यहाँ। अब हामी सँगै हुन्छौँ, बाबुहरू पनि त्यता जान लाउनु भएको रहेछ। सो के कस्तो हुन्छ अनि जोडौँला। हामी चाहिँ खोलाको बाटो हिँड्ने कुरो भयो, माथिको पिचको बाटो छोडियो, खोलाको बाटो यस्तै छ साथीहरू। ल चौतारी राम्रो छ, यसो गर्दै झोलुङ्गे पुल कट्ने होला होइन? ल मासु, ल झोलुङ्गे पुल गजबको पानी कति मिठो बगेछ। डाँडाहरू हेर्नु न यस्तो दामी छ है, खोलाको आवाजै कति दामी छ, कति कञ्चन पानी। अर्को दामी, बिस्तारै हिँड्नु पर्ला होइन। साथीहरू खोला तरियो, लामो छ खोला होइन, खोला नै तरियो। सो बिस्तारै हुन्छ साथीहरू। गयो त्यो पाउँदो यता रहेछ, घोरेपानी यता, यताबाट घोरेपानी नि यताबाट पाउँदो, यहाँबाट छुट्टियो रहेछ बाटो। ठाडै उकालो छ सिँढीको, अब हिँड्नै पऱ्यो होइन, के गर्ने। एकैछिन दामी हावा छ, हावा नि कति मिठो आयो कि। त्यहाँबाट चढ्यो, खुला उठ्ने छ, पुल त्यहाँ देखियो रहेछ। हामी हिँड्ने नाच्नु
गऱ्यौँ भयो नि त।
ल एकैछिन भाइ, एकैछिन आराम, म सकिनँ हिँड्नु, त्यही भएर एकैछिन भनेर हो।
त्यो केही नै भएन त। बाथरुम त बाथरुम
डबिन त राम्रै हिँड्छ नि, यो पनि हिँड्छ। घाम पनि भयो अलिकति बिस्तारै, त्यस अलिकति मात्रै हिँड्ने यार डबिन, धेरै त हिँड्ने छैन यार है होइन। अझ बाँकी छ आसी, अझ बाँकी छ नि त माथि फ्लोर।
अझै बाँकी छ।
अझ बाँकी छ, बिस्तारै हिँड्ने। पाउँदो हिँडेर होइन हामी पाउँदो, यहाँबाट पाउँदो निस्किन्छ।
30%
यो पाउडरबाट हो यो हाम्रो फर्स्ट डेस्टिनेसनहरू
ए ए
30% हिँड्ने होला भाइ।
ए बल्ल
हजुर।
पाउडर
ए 30% त हिँड्ने छ, 70 त टाग्रा टुक्रो गर्छ ठिक भनिस्। ए 30% त हिँड्ने छ र आशिकले भनेपछि ढुक्क भयो।
अलिकति नि हिँडेन जस्तो लाग्ने, त्यति त हिँडिएछ ल।
म तल हेऱ्यो भने त खै थाहा हुने
अँ हो, हाइट त है, यहाँबाट त हाइट त उक्लिएकै हो हामी। यताबाट हो। ए अँ, उहाँ पुलबाट हो हामी है। हाइटमै रहेछ यार अलिकति। जस 30% भनेको यसले मन ढुक्क भयो। अरू बिस्तारै फेरि भेट्छौँ है साथीहरू। साथीहरू वेट टु पाउँदो फेरि सिँढी गाह्रो छ साथीहरू। वेट टु पाउँदैन आशिक हिँड्दैछ, बाटो यस्तै छ साथीहरू, गाह्रो छ। यहाँबाट भ्यू चाहिँ राम्रो देखिएछ है। तल छोड्यौँ, यहाँबाट चाहिँ सिँढीको बाटो हिँड्नै गाह्रो हुने कि है साथीहरू। हिँड्नु त पऱ्यो, फेरि कति पछि हिँडेको क्या, फर्स्ट टाइम हिँडेको, गाह्रो हुँदो रहेछ। ल त्यो म यहाँ बिस्तारै आराम गर्दैछु। आशिक र रबिन त राम्रो हिँड्छन्, अब उनीहरूको सराबर चाहिँ म हिँड्न सक्दिनँ। सो अनि एकैछिन चाहिँ बिसाएर बिस्तारै जान्छु। रोडको बाटो भने फेरि यता अफ रोड रोड गर्दा झन् थाक्यो, भर्खर हिँडेको हो नि त है। सो उनीहरू बिस्तारै जाँदै गर्छ, म पछ्याउँछु बिस्तारै होइन, आफूलाई रेस्ट गर्दै बिस्तारै। मैले पहिलोचोटि हिँडेको यत्रो उकालो है, मसँग नै अनुभव छैन, तैपनि म कोसिस गर्दैछु। एक्लै छु, साथीहरू गयो बाटो, म पनि बिस्तारै जान्छु। यस्तै छ साथीहरू, अलिकति तयारी चाहिँ हुनुपर्छ। मैले अलिअलि धेरै पर्याप्त गरेको चाहिँ भएन, ठगेर गरेको तयारी यहाँ निस्किन्छ। सो अब त्यस्तो केही भयो भने त तयारी गरेर आउनुपर्छ भन्ने हो। अझ धेरै बाँकी छ उकालो त, यो त के हो र, केही पनि होइन। सो अब ट्राई गर्छु, यहाँबाट बेस पसाल्दै जाने हो, अनि बिस्तारै ठिक होला।
हजुर दाइ,
यस पानीले सतायो है, एकदमै गाह्रो भयो लागेछ भाइ।
सता दाइ। अँ
यस्तो छ यहाँ, ए अलिकति उस रहेछ होइन आसी, गाह्रो छ यार साथीहरू।
हजुर
के अरे ट्रेकिङ भनेको हाँसी सजिलो मात्र हो।
हजुर दाइ, गाह्रो हुन्छ
ट्रेकिङ भन्ने अङ्ग्रेजी शब्द सबैलाई आउँछ क्या, एकदम सजिलो शब्द हो।
हजुर। हो,
हिँड्न चाहिँ गाह्रो हुन्छ है साथीहरू।
गाह्रो हुन्छ।
यस्तो छ, पानीले पर्यो, घरि पानी पर्ने घरि उस गर्ने है, गाह्रो।
हुन्छ हो नि।
डबिन बिचरा घरि रेनकोट खोल घरि लाउ डबिन औडै भयो यहाँ त, घरि लाउ रेनकोट घरि खोल। अब त लाउनु पर्छ होइन हजुर। ए चिसो मूलको पानी रहेछ डबिन। ए मूलको पानी आमा आशिष।
दिन्छ मसँग दिन्छ।
अँ त्यही त। ल साथीहरू मूलको पानी है। आहा आउने बित्तिकै खानु नहुने होला। पानी तितो आसी एकदमै गाह्रो छ पानी है आसी।
गाह्रो छ भाइ, अब म नि त्यसो गर्छु।
अँ त्यसो गर्दा तितो छ पानी है।
अब के अब काट्न उसले गर्दाखेरि रोल रोल होला।
अँ पानी कस्तो तितो तितो लाग्यो क्या आसी, गाह्रो छ यार।
गाउँको पानी।
अँ गाउँको पक्का के है हो हजुर।
हजुर
के चाहिँ डबिन?
नास्ति त
ए नास्पति अर्ग्यानिक हाम्रो यहाँको।
हजुर हजुर।
ए हजुर, ए बारीको हाम्रो नास्पति यार दामी रहेछ। ल यो ठाउँ के हो हजुर नाम? अँधेरी खोला। हजुर ल पानीहरू साथीहरू, पाउँदो अँधेरी खोला हजुर। ए ल राम्रो राम्रो रहेछ है।
तपाईँसँग काट्ने कुराहरू छ चाहिँ। हजुर, अलिकति यति काट्नु पऱ्यो त्यसले।
ल ल तयार गर्नु पऱ्यो होइन लौरी।
अनि लेभल लेभल हजुर।
Nice nice. Hello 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 hello. ल यिनीहरू त यहाँ गाडीमा रहेछ है, टोली हाम्रो टोलीहरू त। बाबु गाडी भेट्यो? गाडी भेट्यो? ए ल बिस्तारै अब हामी बिस्तारै आउँछु है, ठ्याक्क प्याक भएर चाहिँ है, पछि भेटौँ। होइन हामी बिस्तारै आउँछु है ल, बाई। ल बाबुहरूलाई पनि ठ्याक्क हामीले भेट्यो है, ठ्याक्क हामी ठ्याक्क लाग्छौँ। सो केही छैन चाहिँ ल चाहिँ पानी पिउने होला होइन, पानी पिउनु त अब फाइनली हामी अब यहाँ माथि ए हाम्रो
हजुर, पानी पिउनु पऱ्यो। हजुर, पानी भन्दा नि यो चाहिँ रहेछ त्यसरी लेमन।
लेमन होस् डबिन त अब हिँडिराखेको ठिकै हो होइन, यस्तो शीतल चौतारीमा ए लगभग आइपुग्यो कि होइन।
हजुर,
ल यस्तो यहाँ छ या साथीहरू, यो बाटो आएको यहाँ है, यो बाटो आयो, यस्तो डाँडा हाइटमा आइसकिएछ क्या। अरे छ बाटो, ल यस्तो बाटो छ ल साथीहरू, झाडी भएर बाटो चाहिँ
गाडी घोडाले
गाडी घोडाले यस्तो बाटो हिँड्नु पऱ्यो होइन, गाडी गाडी छ, फाँडेको छैन। बाटो खोज्दैछौँ हामी, ओह्रालो छ, यसरी त ओभर लाग्नुपर्छ।
दाइ भनेपछि हजुर
यहाँबाट चढ्नु, यहाँबाट यो रुखबाट,
बाटो पाउनुभयो दाइले? नभयो भने त त्यहीँबाट सट्टै जाँदा नि मिल्छ कि दाइ?
ओ यहाँबाट चढ्न, यहाँबाट, यहाँबाट चढ, हो यहाँबाट चढ। ल ओह्रालो जाने कुरो भन है। ल साथीहरू हामीहरू यस्तो बाटो हिँड्दैछौँ, ए गाह्रो। ल बाटो खोज्दै हिँड्नुपर्ने भयो है।
हुन त बाटोहरूको चाहिँ दाइ
अहिले नबनाएर नहिँडेर,
मान्छेहरू चाहिँ अब
नबनाएर नहिँडेर
राइटमा चाहिँ हजुर
ल
हजुर
है हेरे हेर राम्रोसँग। ल साथीहरू अप्ठ्यारो छ बाटो, यस बिस्तारै हिँड्नु पऱ्यो। बाटो यस्तो साथी, भ्यू पनि दामी छ यार। यस्तो बाटो आउनु पऱ्यो, माथि जानु पऱ्यो, टफ रहेछ। डबिन र आसी उताबाट म चाहिँ रोड सकिनँ कि, त्यो सर्टकट पुरानो बाटो हिँड्न सकिनँ। यही बाटो बिस्तारै हिँड्छ भने तिनीहरू चाहिँ बिस्तारै उताबाट लाग्यो क्या। म चाहिँ यो बाटो सर्लक्क चाहिँ सर एकछिन रेस्ट गरेर हिँड्छु। होपफुल्ली बिस्तारै पुग्छु म माथि। अब धेरै छैन, 15 मिनट जति छ भने 7-8 मिनट होइन, 7-8 मिनट होला। फर्स्ट डे एकदम हार्ड टफ हिँडाइ भयो, ठिकै छ, मजाले रेस्ट गरिन्छ। भोलि अलिकति अझ वार्मअप हुन्छ होइन, पर्सि झन् हिँड्न सकियो होला भन्ने हो। बिस्तारै बिस्तारै आत्तिनु त पर्दैन। सो माथि गएर भेटौँ साथी के कस्तो हुन्छ। यो पनि हेर्नुहोस् त्योभन्दा है, प्याराडाइस। ल साथीहरू यस्तो दामी गाउँ होइन। यहाँ स्मृति पनि कसैको बाजा हस्ते रोका पत्नी सहित स्वर्गीय बाबा खगबो रोका रहेछ। यो पौवा चौक बनाउनु भयो होला। सो टबिन र आशिक उहाँ हिँडिसके, म यहीँ छु होइन। बिस्तारै हिँड्न सकिनँ, म बिस्तारै हिँड्दैछु। त्यता कुर्छन् होला, म बिस्तारै बाटो बाटो जानु पर्ला होइन। बाटो नि यस्तो छ यार साथीहरू, पिच पिच हेर्नु पर्ला यो म यो होइन। साह्रै गाह्रो भयो। फर्स्ट डे टफ हिँडाइ भयो, सेकेन्ड डे आज हल्का होला। अब के कस्तो हुन्छ फेरि जोडौँला है साथीहरू। पर्सि भेटौँ के अरे होइन, त्यो गरौँ अब। मैले सकिनँ, सो अब दुइटाले कन्टिन्यू गर्नु पऱ्यो। सो फाइनली आशिक त ल राम्रोसँग जा, स्टिक लिएर जा।
यो लिएर गयो।
त्यो चाहिँ र
ल ठिकै छ। अब शारीरिक पनि अब स्वास्थ्य ठुलो कुरो हो दाइ।
सबभन्दा ठुलो कुरो स्वास्थ्य हो, स्वास्थ्य रहे सबै कुरा रहन्छ।
भोलि धेरै चोटि आउँछ, तर अब
यति बेला मैले स्वास्थ्यलाई ख्याल गरेँ होइन, त्यो चाहिँ भयो।
ख्याल गर्नुभयो। हजुर, अब ठिकै छ त। अब आएपछि धैर्य भएर बस्नु पऱ्यो। पर्सि बिहान आइहालिन्छ हामी, पर्सि 12 बजीभित्र आइन्छ।
ओके त्यही गर।
एक दुई रात मजाले बिताएर सँगै फर्किनु, फर्किँदाखेरि राम्रो हुन्छ।
ल हुन्छ, त्यही गर।
अब यत्तिकै फर्किँदाखेरि फेरि हामीलाई मजा लाग्छ, त्यो भएर पनि त्यतिकै है।
अँ हुन्छ, ल सियो।
भिडियो सिडियो बनाउनु, एउटा पाउडर गाउँको यसो कल्चरहरूलाई एक्सप्लोर गर्नु दाइ, एक्सप्लोर गर्नु।
हेर्छु म के हुन्छ।
अहिले आन्टीहरू दिदीहरू हुनुहुन्छ हो नि, अब यहाँको रीतिरिवाज होइन दाइ, त्यसलाई एक्सप्लोर गर्नु होइन, अब भिडियो सिडियो कन्टेन्टहरू बनाउनु सक्यो भने चाहिँ माथि अब लरिनसम्म गयो उक्ले नि हुन्छ, भोलि एकै दिनमा माथि गएर आउनु सक्नुहुन्छ।
अँ स्योर। ओके हुन्छ। अँ
यसो तपाईँ सक्यो भने त एक्लै खुप्रा गएर नै आउनु न।
हेरौँ है आसी, राम्रोसँग जा ल।
अँ हो, दाइ त्यही राम्रोसँग बस्नु, राम्रोसँग बस्नु दाइ, दाइ नसक्दो हजुर, त्यही त त्यही गर्नु पर्ला होइन दाइ।
डबिन राम्रोसँग जाऊ ल। है डबिन राम्रोसँग जाऊ ल। बाई ल ल बाई ल।
अब के गर्ने, अब अवस्था आएपछि होइन फेरि स्वास्थ्य नै हेर्नु पऱ्यो।
अँ ल बाई।
ल दाइ, बाई दाइ।
Welcome साथीहरू। सो आज म चाहिँ यहाँ पाकदारमै बस्ने भएँ। सो आशिक र डबिन चाहिँ निस्केँ, मलाई गाह्रो पऱ्यो। सो मैले के अरे आँटिनँ, झन् गाह्रो होला जस्तो लाग्यो। सो एकचोटि ट्राई गरौँला इन फ्युचर होइन। सो केही भएन। सो पाकदार मेला रहेछ, पक्कै पनि म मेला तपाईँहरूलाई समेट्नेछु होइन, कसरी सेलिब्रेसन गरिँदो रहेछ भनेर। सो भोलि यहाँको स्थानीय के कस्तो छ त्यो कुराहरू पक्कै पनि समेट्नेछु। सो यो भिडियो आज हामीको यात्राको भिडियो चाहिँ म यहीँ बन्द गर्न चाहन्छु साथीहरू, अथवा चाहिँ यहीँ अन्त गर्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चौकी साथी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गर्नु होला। हृदयबाट अनुरोध गर्दै पोखरी लोकल केटो अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल,